मान्छेको जन्म र मृत्यु दुवै परमेश्वरको योजनाभित्र पर्दछ। हामी विश्वास गर्छौँ, स्वर्गीय ले लिडर बीबी राईको जीवन र मृत्यु दुवै परमेश्वरको सुन्दर योजनाभित्रको कुरा थियो। स्वर्गीय बीबी राई पिता स्वर्गीय बलहोस राई तथा माता स्वर्गीय रणमाया राईको कोखबाट 10 फरवरी 1943मा रौथाङ गाउँमा जन्म लिनुभयो। 7 बहिनी छोरी र 5 भाइ छोरामध्ये उहाँ साइला छोरा हुनुहुन्थ्यो। तर प्रभुको राज्यमा उहाँ र उहाँकी जेठी बहिनी स्वर्गीय गीता राई प्रथम बन्नुभयो। प्रभुले परिवारबाट दुईलाई उहाँको महान योजना पुरा गर्न बोलाउनुभयो। उहाँ सन् 1980मा स्वर्गीय चन्द्रमाया राईसित वैवाहिक सम्बन्धमा बाँधिनुभयो। जीवन गाडी चल्दै जाँदा समय सालमा उहाँ 3 छोराको धनी बन्नुभयो। ऊ बेला सारा गाउँ आफ्नै धर्म, रीतिरिवाज, परम्परा, संस्कृति सँगालेर बाँचिरहेका थिए। त्यस्ता गाउँको विपरीत ख्रिस्टलाई अपनाउनु वा क्रिस्चियन हुनु भनेको ठुलो विद्रोह गर्नु बराबर थियो। परिवार, गाउँ, समाजको बिचमा आँखाको घाउ हुनु थियो, घृणा, तिरस्कार, निन्दाको पात्र बन्नु थियो। तापनि ती सबै कठिनाई र चुनौतीहरूलाई बेपरवाह गर्दै उहाँले सन् 1965मा आफ्नो परिवारको जेठी बहिनी स्वर्गीय गीता राई सहित बाबोङ गाउँबाट पास्टर डिएस राई साथै स्वर्गीय एल्डर पीबी राई चारजनाले प्रभु येशूलाई मुक्तिदाता तथा उद्धारकर्ता भनी ग्रहण गरेका थिए। उहाँ दुई रौथाङ गाउँबाट ख्रिस्टलाई ग्रहण गर्ने पहिलो व्यक्ति थिए। प्रभुमा बढ्दै जाँदा 1966मा पादरी सिटी पाजोको बाहुलीबाट वक मदर चर्चमा उहाँले पानीको बप्तिस्मा लिनुभयो, किनभने उहाँहरू त्यस ताक वक मदर चर्चमा सङ्गति गर्नुहुन्थ्यो। त्यसबेला उहाँहरूले धेरै सतावट, खेदो, निन्दा, दुःख र समस्याहरूको पहाड चढ्नु पर्यो। समाजले पानीमा नचल्ने बनाए, भान्सा छुट्याइदिए, घरभित्र छिर्न दिएनन्, बहिष्कार गरे, छिछि दूर दूर गरे, कति त बोल्नै पनि छोडेको कथा उहाँले गर्नुहुन्थ्यो। तर त्यस्तो विकट अवस्था र परिस्थितिमा पनि उहाँले प्रभुको हात पक्रिराख्नुभयो। उहाँको राज्यतर्फ बढेको भरोसाका पाइलाहरू कति पनि लडबडाएन, किनभने उहाँलाई राम्ररी थाहा थियो, परमेश्वरलाई पक्रिराख्नु भनेको जीवनको मूल पक्रिराख्नु हो, आशिषको स्रोत पक्रिराख्नु हो, उद्धार र मुक्ति सुनिश्चित गर्नु हो। फलस्वरूप उहाँ रौथाङ मण्डलीको निम्ति आज आशिषको स्रोत बन्नुभएको छ। उहाँ रौथाङबाट पहिलो व्यक्ति हुनुहुन्छ जसले मुक्तिको राज्यमा हिँड्ने आँट गरे र अरूको निम्ति पनि बाटो तयार गरे। आजको यो ठुलो आशिषित तथा नमुना पात्र रौथाङ मण्डली स्थापित गर्ने परमेश्वरको योजना उहाँको जीवनबाट सुरु भएका थिए भन्दा कसरी दुई मत होला त? बिस्तारै उहाँको प्रार्थना, प्रचार तथा जीवन साक्षीको कारण प्रभुको वचन अरूले पनि ग्रहण गर्न थाले। अब रौथाङमा पनि सङ्गति साथै चर्च भवनको खाँचो पर्यो। सोही खाँचो पुरा गर्दै उहाँले आफ्नै घरमा आइतबार सङ्गति सञ्चालन गर्न थाले। बिस्तारै बढ्दो मण्डलीको खाँचोलाई मध्यनजर गर्दा चर्च भवन निर्माण गर्नुपर्ने भयो। चर्च भवन निर्माण गर्न खातिर जमिन दान गर्ने जमिनदाताहरूमध्ये उहाँ पनि एक हुनुहुन्छ। उहाँले प्रभुको सेवा आफ्नो तन, मन अनि धनले गर्नुभयो। उहाँ आफ्नो मृत्युसम्म पनि मण्डलीको एक वरिष्ठ अगुवा पदमा ले लिडर भइकन सेवा गरिरहनु भएको थियो। यसरी उहाँको आत्मिक यात्रा एउटा रोमाञ्चक, प्रेरणादायी सिनेमाभन्दा कम पक्कै थिएन, जसबाट हामी मण्डली धेरै कुराहरू सिक्न सक्छौँ, लक्ष्यकै आशिषहरू बटुल्न सक्छौँ। आत्मिक क्षेत्रमा उहाँ जति प्रेरणादायी व्यक्तित्व हुनुहुन्थ्यो, व्यक्तिगत तथा सामाजिक रूपमा भने उहाँ एक असल व्यक्ति तथा जिम्मेवार अभिभावक हुनुहुन्थ्यो। स्वर अलि चर्को भए पनि तापनि उहाँको मन कुनै पहाडको चेपबाट निस्केको झरनाको पानी झैँ स्वच्छ र सिमलको भुवा झैँ कोमल थियो। उहाँ कोमल झैँ परिश्रमी, कमिला झैँ परिश्रमी, मौरी झैँ मेहनती स्वभावका थिए। जब समय कठिन थियो, जब जरुरत थियो, उहाँले आफ्नो दाजुभाइका प्राय छोराहरू, भतिजहरूलाई आफूसँग राखेर पढाए, बढाए, मान्छे बनाए। भविष्यको फिक्री गर्ने, सबैलाई सहजै अटाउन सक्ने उहाँको मन आकाश जस्तै विशाल थियो, जसको आजीवन धन्यवादी रहेको उहाँहरू बताउनुहुन्छ।
सायद स्वभावले उहाँ नरिवल जस्तो हुनुहुन्थ्यो, बाहिर सख्त तर भित्री नरम, एकदमै नरम। उहाँ आफ्नो बहिनी ज्वाइँहरूलाई साह्रै माया गर्नुहुन्थ्यो, जहिले कुरा गरिरहनुहुन्थ्यो, प्रार्थनामा सम्झिरहनुहुन्थ्यो, आफ्नो नाता नातिनीहरूलाई साह्रै माया गर्नुहुन्थ्यो। प्रेम गर्नु एउटा कुरा हो, प्रेम जताउनु अर्को कुरा। सायद उहाँले प्रेम जताउनु कुरा जान्नु भएन, तर उहाँले प्रेम गर्न कहिल्यै बिर्सनु भएन। उहाँले सबैको भलो चिताउनु भयो हुन्थ्यो। त्यसै त उहाँले अहिले जसलाई पनि जहिले पनि अर्ती उपदेश दिइरहनुहुन्थ्यो, सम्झाइरहनुहुन्थ्यो। उहाँ वृद्ध अवस्थामा हुनुहुन्थ्यो। परिवार, शाखा सन्तान तथा मण्डलीको निम्ति शोभाको मुकुट झैँ हुनुहुन्थ्यो। अय्यूब 14 अध्यायको 5ले भन्छ, मानिसको जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको सङ्ख्या तपाईँले निर्धारण गर्नुभएको छ र तपाईँले त्यसको सीमा ठहराउनु भएको छ, त्यसले त्यो नाघ्न सक्दैन। 24 फरवरी 2026को साँझ 83 वर्षको उमेरमा परमेश्वरको महान योजना पुरा गर्दै आफ्नो तोकिएको यात्रा पुरा गरेपछि उहाँ अनन्तको स्वर्गीय घरमा फर्किजानुभयो। उहाँले आफ्नो दुई छोरा बुहारी, पाँच नाता नातिनी, परिवार, आफन्त, इष्टमित्र, छिमेकी, मण्डली छोडिराख्नु भएको छ। भजन सङ्ग्रह 116को 15 भन्दछ, परमप्रभुको दृष्टिमा उहाँको भक्तहरूको मृत्यु बहुमूल्य छ। बाइबलले बताए झैँ स्वर्गीय ले लिडर बीबी राईको मृत्यु त्यही एक अनमोल मृत्युको गन्तीभित्र पर्दछ। हामी पूर्ण विश्वस्त र आशावादी छौँ। एक दिन शान्तिको देशमा महिमित भेषमा हामी फेरि भेट्नेछौँ, उहाँसँग अवश्य भेट्नेछौँ। हामी प्रार्थना गर्दछौँ, परमेश्वरले शोकित परिवारलाई स्वर्गीय शान्ति र सान्त्वना प्रदान गरून्। आमेन। धन्यवाद।
कसैलाई ले लिडर बनाउनु, कसैलाई एल्डर बनाउनु, एउटा एक प्रकारबाट चाहिँ के भने एउटा आदरको पहल। उहाँलाई हामीले थुप्रै साथीहरू ग्रुपमा हुनुहुन्थ्यो, अरूको साथमा उहाँलाई एल्डर बनाउने हाम्रो जमर्को थियो, उहाँ मान्नु भएन, म मेरो काम सुन्दिनँ, म सक्दिनँ भनेर उहाँले भन्नुभयो। उहाँलाई हामीले ले लिडरमा राख्यौँ, उहाँ बस्नुभयो। र जब जब उहाँलाई हामी प्रार्थना गर्न कराउँथ्यौँ, उहाँले प्रार्थना गर्नुहुन्थ्यो। र यसरी सुन्दर एउटा सत्य कथाहरू, इतिहासहरू जीवनमा कोरिन्छ। जब जब यस्तो इतिहासहरू पढेर सुनिन्छ, मलाई लाग्छ कि मलाई यस्तो लाग्छ, मलाई पनि कि मेरो चाहिँ कस्तो प्रकारले इतिहास कोर्दैछु मैले। यो इतिहास कोर्नु चाहिँ आफैसँग छ है, बदमास गर्नु आफैसँग छ, राम्रो भएर ठिक बाटोमा हिँड्नु आफैसँग छ, राम्रो इतिहास कोर्नु आफैसँग छ है। र इतिहास कोरिन्छ है। हामीले आफ्नो यस समयमा हामीले आफ्नो निम्ति पनि सोच्नुपर्छ। र विशेष गरिकन यो इतिहास कोर्नमा, साँचो इतिहास कोर्नमा हामीलाई भाइ सिमियोन सुकिताले पनि साथ दिनुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद दिन्छौँ हामीहरू। र अब हामीहरू क्वायर ग्रुपलाई हामी समय दिनेछौँ।
प्रार्थना सुन्नुहुने चाहिँ हाम्रो एकमात्र जीवित परमेश्वर मात्र हुनुहुन्थ्यो। अनि हामीले यो कुरोलाई बुझ्यौँ कि जब परमेश्वरले आफ्ना जनहरूलाई जब अनन्त महिमामा लाने जब उहाँले इच्छा गर्नुहुन्छ, त्यति बेला मान्छेको अन्तर्विन्तीले र मान्छेको मागले यो कुरो हुन सक्दैन, तर उनै परमेश्वरको नै इच्छा पुरा हुन्छ। अयुबले पनि आफ्नो जीवनमा यो कुरो भनेको थियो। गर्दै गर्दाखेरि मृत्युको अवस्थामा पुग्दै गर्दाखेरि पनि उहाँलाई धेरै प्रकारको भनाइहरू उसको जीवनमा आएको थियो। तर त्यति बेला हामी देख्छौँ उसले चाहिँ परमप्रभु परमेश्वरमाथि नै भरोसा गरेको थिए। अनि उहाँको मुखको वचनबाट एउटै कुरो थियो चाहिँ म जहाँबाट आएँ म त्यहाँ नै फर्केर म जाँदैछु। अयुबको एउटा शब्द चाहिँ बडा मिठो छ, म जहाँबाट आएँ म त्यहाँनिर फर्केर जाँदैछु। र यसले गर्दाखेरि प्रभुको दास अब जहाँबाट उहाँ आउनु भएको थियो भद्रबहादुर राई, अब त्यही जग्गामा नै उहाँ फर्केर जानुभयो। हामीले उहाँको जीवनको इतिहासहरू हामीले संक्षिप्त जीवनीहरू हामीले सुन्दै थियौँ अनि बडा रोचक र बडा चुनौतीपूर्ण नै छ उहाँहरूको जीवन यात्रालाई, उहाँहरूको विश्वासलाई हामीले सुन्दाखेरि। जबदेखि उहाँहरूले प्रभुलाई ग्रहण गर्नुभयो अनि हामीले सुन्दै थियौँ उहाँहरू यहाँबाट गिर्जा आराधना गर्नका लागि चाहिँ वकमा जानु पर्थ्यो, धेरै लामो बाटो हिँडेर। अनि त्यति मात्र होइन, तर गाउँ समाजमा धेरैवटा अज्ञानताले गर्दाखेरि उहाँहरूमाथि कतिवटा खेदो र कति प्रकारको दुःख उहाँहरूलाई भइराखेको थियो। तर पनि उहाँहरूको जुन चाहिँ हेराइ, जुन चाहिँ विश्वास यीशु ख्रीष्टमाथि उहाँले राख्नुभयो, त्यसमा उहाँहरू एकदमै लागि पर्नुभयो। कुनै पनि प्रकारले कसैको फकाई फुसाइले, कसैको धम्कीले, कसैको कुरोले चाहिँ उहाँहरूलाई कहिले पनि प्रभुदेखि टाढो नगरेका कुराहरू चाहिँ हामीले सुनिराखेका थियौँ। हो, साँच्चै नै उहाँहरूको जीवन त्यस्तै नै थियो। हामीभन्दा अघिका अग्रजहरूले उहाँहरूको जीवनको बारेमा बताउँथे, कसरी उहाँहरूले प्रभुलाई चिन्नुभयो अनि कसरी उहाँहरूले प्रभुको वचनलाई उहाँले ग्रहण गर्नुभयो अनि कसरी उहाँहरू अहिलेसम्म विश्वासको एउटा वीर बनिकन उहाँहरू यो जगतमा जिउन भयो। यसमा ठुलो परमेश्वरको इच्छा र उहाँको उद्देश्य थियो आफ्नो जनहरूले पुरा गर्नुपर्ने। र अब उहाँ 83 वर्ष लगभग उहाँले अब उमेर पाउनुभयो। अनि दिदीबहिनीहरूमा, भाइहरूमा अलि उहाँ जेठो नै भएको कुरा हामीले सुन्दै थियौँ उमेरमा। हुन त उहाँका दाजुभाइहरू अरू पनि थिए, तर पनि उहाँले यति सुन्दर जीवन पाउनु अनि उहाँको अन्तिम मृत्युको घडी पनि येशू ख्रीष्टमा नै भएर उहाँको मृत्यु हुन चाहिँ एकदमै राम्रो कुराहरू थियो। किनभने प्रकाशको 13:14 पनि हामीलाई भन्छ कि प्रभुमा सुत्नेहरू चाहिँ धन्य हुन्, प्रभुमा मर्नेहरू चाहिँ धन्य हुन् भनेर चाहिँ यहाँनिर प्रभुको वचनले पनि हामीलाई भनिरहेको छ। र उहाँको लागि एउटा एकदमै खुसीको कुराहरू छ। कतिपल्ट हामी यो मृत्युको समयमा दुःख हामी मान्छौँ, हामी दुःख हुन्छ, किनभने हाम्रा प्रियहरूसँग हामी विदाई हुँदाखेरि हामीलाई कहिले पनि मजा लाग्दैन। शारीरिकमा अलिकति केही समयको लागि छुट्दा त एक दोस्रोमा एउटा सम्झना, याद र माया हुन्छ भने मृत्युको बाटोमा भएर जाँदाखेरि यो लामो एउटा विधा हो। यो हतपत त्यहाँनिर भेट्नु नसक्ने अवस्था हो, तर पनि त्यहाँनिर एक प्रकारको सम्झना, याद र त्यहाँनिर माया हुन्छ। त्यही कारण पहिलो थेसलोनिकीको किताबमा प्रभुको दास पावलले भनेको छ नि, यसकारण तिमीहरू चाहिँ आशा नहुने अरू बाँकी मानिसहरू जस्तो चाहिँ फिक्री नगर भन्नुभएको छ। यसमा फिक्री त हुन्छ नै, अब माया एउटा प्रेमको के भनौँ अलिकति त्यहाँनिर देखा पर्छ। तर यो हुँदाहुँदै पनि प्रभुको दासले भन्छ, तर तिमीहरू चाहिँ आशा नहुने र जस्तो चाहिँ फिक्री नगर। आज हाम्रो शोकहरू चाहिँ हाँसोमा परिणत हुन्छ, हाम्रा दुःखहरू, हाम्रा कष्टहरू, हाम्रा रोगहरू चाहिँ एउटा स्वास्थ्य र चङ्गाइमा त्यहाँनिर परिणत हुन्छ। अनि यीशु ख्रीष्ट चाहिँ त्यही कारणले नै जब उहाँ आउनुभयो अनि अनन्त उहाँको पुनरुत्थान र अनन्त उहाँको महिमित आशामा उहाँले बोलाउनु भयो। यदि उहाँ चाहिँ जीवित नहुनु भएको भएदेखि, मृत्युलाई उहाँले जित्नु नभएको भएदेखि सायद त्यो कुरो आशा कहिले पनि हुने थिएन। तर जब उहाँलाई मृत्युले नष्ट गर्न चाहे, कुकर्मीहरूले उहाँलाई एकदमै सदाको लागि उहाँको शक्ति र कामलाई नामेट गर्न चाहे, उहाँलाई दोष दिन चाहे, अनि मृत्युको कारणमा चाहिँ अब कहिले पनि यसले यो काम गर्न नपाओस् भन्ने योजना सायद मानिसको हुन्छ। तर परमेश्वरको इच्छा आफ्नो पुत्रमा त्यो कुरो थिएन। अनि त्यहाँनिर हामी वचनले भन्छ, मृत्युलाई उहाँले जित्नु भएको छ, उहाँले निराशाको कुराले उहाँलाई जित्नु भएको छ, सधैँ नै त्यो बन्धनमा राखिने पापका कुरालाई उहाँले जित्नु भएको छ। तर उहाँ चाहिँ त्यो सबै कुरोबाट चाहिँ पुनरुत्थान उहाँ हुनुभयो। अनि जसको बारेमा अब केही दिन बादमा हामीहरू गुड फ्राइडे, इस्टर अब हामी मान्नेवाला छौँ, उहाँको मृत्युको सम्झना गर्नेवाला छौँ। र यहाँनिर हामी अघि वचन पढ्दै थियौँ। आज तपाईँलाई छक्कै पर्नुभयो होला, वचन त उल्टा उल्टा छ भनेर। तर मैले यसो हेर्दै थिएँ, आज प्रभुको वचनले यस्तो अवस्थामा पनि हामीलाई के भन्छ। अघि हामीले यो 27को भजन सङ्ग्रहलाई पढ्दै थियौँ। परमप्रभु मेरो ज्योति र मलाई मुक्ति दिने हुनुहुन्छ, मैले कसको डर मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, मैले कसको भय मान्नु भन्ने कुरो लेखिएको छ। जब कुकर्मीहरू, मेरा विरोधीहरू र मेरा शत्रुहरू मेरो मासु खान ममाथि आइलागे, तब ठेस खाएर तिनीहरू लडे। जब हाम्रो प्रभुलाई पनि उनीहरूले नष्ट गर्न चाहे, मार्न चाहे, अनि फेरि पनि उनीहरू चाहिँ जीवित नहोस् भन्न चाहे, तर त्यो विचार, त्यो शक्तिले प्रभुको पुनरुत्थानलाई रोक्न सकेन। जब उहाँ जीवित हुनुभयो अनि तिनीहरू चाहिँ हारे, अनि उनीहरू निराश भए, अनि उनीहरू लाजमा परे। यहाँनिर प्रभुको दासले भन्छ, सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो मन कातर हुने छैन। मेरो विरुद्धमा लडाइँ खुल्यो भने पनि म त्यस बेला कम्मर कस्नेछु। अनि यो सबै कुराहरू चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको जीवनमा नै तिनीहरूलाई पुरा भएको छ। अनि यो सबै कुरा चाहिँ त्यहाँसम्म मात्र सीमित छैन, तर जुन कुरो चाहिँ त्यस समयमा अब स्थापना गरियो, त्यो घटना घटियो, त्यो कुरा पुरा भयो। तर यो कुरो चाहिँ अब पछि आउने उहाँका राज्यमा परेका विश्वासीहरूको लागि, उहाँका जनहरूको लागि पनि एउटा ठुलो आशाको कुराहरू थियो। यसले गर्दा प्रियहरू, तपाईँ अनि मलाई एउटा जीवन प्रभुले राखिदिनु भएको छ। आज हाम्रो प्रभुको दास भद्रबहादुर राई अब यो मृत्युको बाटो भएर उहाँ जानुभयो। तर वास्तवमा यो मृत्यु भन्ने कुरो त हाम्रो लागि बाहिर कुराहरू मात्र हो, तर प्रभुको वचनले भन्छ मृत्यु भन्ने कुराहरू चाहिँ जीवनमा मिलिसकेको छ। तपाईँले पहिला कोरिन्थीको किताबमा पढ्नुभयो भने लेखेको छ, अनि दोस्रो कोरिन्थीको किताबमा पनि तपाईँले पाउनुहुन्छ। र त्यहाँनिर प्रभुको दासले हामीलाई के बताएको छ भन्दाखेरि चाहिँ अब मृत्यु भन्ने कुराहरू चाहिँ अब चाहिँ विजयमा मिलिएको छ। 15 अध्याय, पहिला कोरिन्थीको 15 अध्यायको जब तपाईँले 55-56 पढ्नुहुन्छ, यहाँनिर भनेको छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यतापट्टि मृत्युका शक्तिहरूले चाहिँ मान्छेलाई अन्त गर्ने कुराहरू हुँदैछ भने अर्कोपट्टि प्रभुको पुनरुत्थानले चाहिँ अब मृत्युलाई नाश गरिएको छ। मृत्यु चाहिँ अब विजयमा मिलिएको छ। अनि अब त्यहाँनिर मृत्यु छैन। अनि पापले ल्याउने मृत्यु, परमेश्वरको महिमादेखि अलग गर्ने मृत्युदेखि चाहिँ अब ख्रीष्टको पुनरुत्थान र उहाँको मृत्यु र उहाँको पुनरुत्थानले चाहिँ अब हामीलाई जीवनमा मिलाइदिएको छ। र हामी यहाँको बारेमा सुन्दै थियौँ। यो सत्यतालाई उहाँले विश्वास गरे अनि यो सत्यतालाई उहाँले ग्रहण गरे।
अनि मृत्युको शय्यासम्म पनि कुनै प्रकारका कुराहरूले त्यो परमेश्वरको प्रेम र मृत्युको डरले उहाँलाई कहिले पनि प्रभुको प्रेमदेखि अलग गरेन। जीवनमा खेदो आयो, जीवनमा सतावट आयो, जीवनमा अनेकौँ कुरा सामना गर्नु पर्यो, तर उहाँहरूको विश्वासको जग चाहिँ अघि हामीले मत्तीको 7 अध्यायमा हेर्दै थियौँ, दुईवटा जगको बारेमा बताएको थियो। एउटा जग चाहिँ चट्टानमा एकदमै ढुङ्गा खनेर बुद्धिमानी प्रकारले त्यो जग बसालिएको छ। तर अर्को जग चाहिँ के छ भन्दाखेरि चाहिँ मूर्खको जग, एकदमै फस्के माटो, चट्टान नभएको बालुवामा घर बनाएको छ। जब हुरी बतास भलबाढी आउँछ तब त्यो घर बगाएर लान्छ। तर अघि हामीले हेर्दै प्रभुको वचनमा जसले एउटा ज्ञानी बुद्धिमानीले जब चट्टानमा घर बनायो, हुरी बतास आयो, तर कहिले पनि उनीहरूलाई त्यो घर नष्ट हुन सकेन, किनभने त्यो घर चाहिँ चट्टानमा बनेको थियो। अनि यहाँनिर प्रभुको वचनले भन्छ वास्तवमा चट्टान को हो? चट्टान चाहिँ वास्तवमा चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। जब हाम्रो चट्टानमा नै कुदिएर जब हाम्रो विश्वासको जग घर बनेको हुन्छ, तब हाम्रो जीवनमा जस्तै प्रकारको कुराहरू, परिस्थितिहरू हामीले सामना किन नगर्नु परोस्, तर प्रभुको प्रेमदेखि हामीलाई कहिले पनि अलग गरेको हुँदैन। यहाँनिर प्रभुको वचनले पनि भन्छ चट्टान। यहाँनिर चाहिँ म 5 पदले भन्छ, किनकि आपतका दिनमा उहाँले मलाई उहाँको मण्डपमा लुकाउनु हुनेछ, आफ्नो पवित्र स्थानको गुप्त स्थानमा उहाँले मलाई लुकाउनु हुनेछ, औ उहाँले मलाई चट्टानमाथि चढाउनु हुनेछ। त्यो खेदोमा, त्यो परिस्थितिमा यहाँनिर प्रभुको दासले भन्छ उहाँले मलाई चाहिँ गुप्त जग्गामा राख्नुहुन्छ, अनि उहाँले चाहिँ मलाई चट्टानमा बनाएर, चट्टानमा चढाएर उहाँ मलाई राख्ने। एउटा हाम्रो लागि के हो? एउटा मुकुट जस्तै नै हो, हाम्रो लागि एउटा तारा नै हो। हेर्नुहोस्, अनि जब उहाँहरू प्रभुमा उठ्दै गरेको हुन्छ, हामीले त्यो चम्किने ताराहरूलाई पनि हामीले गुमाउँदै गरेका हुनेछौँ। परिवारमा एउटा वृद्धपन छ भने परिवारमा एउटा शोभा हुन्छ, अनि छोराछोरीको पनि आफ्नो वृद्ध बाउप्रति, आमाप्रति, आफूभन्दा ठुलाप्रति ठुलो एउटा आस्था र भरोसा हुन्छ। उनीहरू चाहिँ नहुनु होइन, तर उहाँहरू चाहिँ परिवारमा हुनु नै एउटा आशिषको कुराहरू हो। एउटा वृद्धपन हुनु, एउटा उमेर पाकेकाहरू हुनु र उहाँहरूसँग रहनु चाहिँ एउटा आशिषको कुराहरू हुन्। अनि यो मण्डलीमा पनि धेरै यस्ता अघिका प्रभुको दासहरू थिए, त्यस समयका के भनौँ अब ताराहरू, विश्वासमा जिउने, विश्वासमा एकदमै सामर्थ्य भएका व्यक्तिहरू अनि प्रार्थना गर्ने व्यक्तिहरू त्यति बेलाको समयमा थिए। र अहिलेको पनि धेरै प्रभुको दासहरू अब उहाँहरू हुनुहुन्छ। धेरै आज परमेश्वरको राज्यको विस्तारको लागि उहाँले प्रार्थना गर्नुहुन्छ। अनि उहाँहरू हुनु नै आज मण्डलीको लागि एउटा ठुलो एउटा शोभा छ, परिवारको लागि एउटा ढाडस र एउटा बल छ। तर जब उहाँहरू प्रभुको लागि उठ्ने जब समय आइरहेको हुन्छ, प्रभुले आफ्नो घरमा त लानुहुन्छ। तर त्यस्तो बेलामा पनि प्रभुको वचनले भन्छ, उहाँले हामी कसैले पनि एक्लै उहाँले हामीलाई छाड्नुहुन्न, हामीलाई निराशा पनि बनाउनुहुन्न। किनभने यीशुको मृत्यु र उहाँको पुनरुत्थानका सामर्थ्यले नै हाम्रो जीवनमा भएका निराशाहरूलाई, हाम्रो जीवनमा भएका डरहरूलाई चाहिँ उहाँले जहिले पनि मेटाउनु भएको छ। त्यही कारणले गर्दा हामी प्रभुको लगेर डराउँदैनौँ। अहिले भुइँचालो आयो हेर्नुहोस्, निकै रेक्टरको आयो, निकै कडै खालको आयो है। यदि हामी डराउने मान्छे भए त यहाँ भाग्रै भाग हुन्थ्यो होला यहाँ। तर हाम्रो विश्वास के छ? प्रकृतिको कुरामा पनि हामीले सामना गर्न सक्नुपर्छ। यदि ढलेर मर्छौँ भने पनि केही छैन। तर एउटा कुरो याद गर्नुहोस्, तर हाम्रो सम्बन्ध चाहिँ ख्रीष्टसँग चाहिँ राम्रो प्रकारले चाहिँ बनेको हुनुपर्छ। ख्रीष्टसँगको सम्बन्धमा राम्रो बनेका छैनौँ भने हाम्रो लागि एउटा प्रश्न सूचक नै हुन्छ, मृत्युपछि के होला भन्ने कुराहरू। तर आज त्यही कुरोबाट जीवन र दिनको लागि, बचाउनका लागि जब उहाँ यीशु ख्रीष्ट संसारमा आउनुभयो, अनि उहाँले प्राण दिनुभयो, अनि उहाँले क्रुसको दुःखलाई उहाँले भोग्नुभयो, अनि हामी सबैको लागि उहाँ एउटा मुक्तिदाता बनिकन, उद्धारकर्ता बनिकन हाम्रो पापको निमित्तमा उहाँले आफ्नो प्राण, आफ्नो ज्यान उहाँले आफूलाई त्यहाँनिर दिनुभएको छ। निर्धक्क छ। हाम्रो यहाँ प्रभुमा सुतिजाने प्रभुको दासहरूको विश्वास कस्तो विश्वास हेर्नुहोस्। उहाँले ठुलो ठुलो सिद्धान्तिक कुराहरू लिएर उहाँले बुझेर आउनुभएको कुराहरू होइन, तर केवल येशू चाहिँ प्रभु हुनुहुन्छ अनि उहाँमा विश्वास गर्दाखेरि चाहिँ हामीले उद्धार पाउन सक्छौँ, नयाँ जीवन पाउन सक्छौँ, आत्मामा शान्ति पाउन सक्छौँ अनि रोगहरूबाट पनि हामी निको हुन सक्छौँ भन्ने एउटा सिम्पल, एउटा एकदमै साधारण विश्वास उहाँहरूको जीवनमा थियो। अनि जुन विश्वासले चाहिँ अहिलेसम्म पनि उहाँहरू चाहिँ अडिनै राखेको छ। अनि त्यो विश्वासलाई कुनै प्रकारका सिद्धान्तहरूले, शिक्षाले उहाँलाई अल्मल्याउन सकेन, उनीहरूलाई अन्यलतामा पार्न सकेन। तर जुन प्रभुले उहाँले आफ्नो जीवन दिनुभयो, मृत्युको शय्यासम्म उहाँहरू एकदमै त्यो कुरोमा स्थिर रहनुभयो। र शक्तिशाली कुराहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई चुन्नुभयो भनेर भनेको छ। निर्बल, निर्बल मान्छेको लागि वास्ता नहुने कुराहरू, नगन्ने कुराहरू कसले गन्ने यस्तो अवस्थामा, तर त्यस्ता व्यक्तिहरूलाई एउटा शक्तिशाली कुराहरूलाई शर्ममा पार्नको लागि चाहिँ उहाँले चाहिँ दुर्बल र निर्बल कुराहरूलाई उहाँले चुन्नुभयो। त्यति बेलाको समयमा ती व्यक्तिहरू उहाँहरू नै हुनुहुन्थ्यो। अनि जुन समयमा उहाँले व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टलाई त्यहाँनिर ग्रहण गर्नुभयो। प्रियहरू, आज तपाईँ अनि मेरो लागि पनि एउटा ठुलो प्रभुको वचनको एउटा ढाडस। तपाईँ र म ख्रीष्ट येशूमा हुनु चाहिँ हामीले चाहिँ परमेश्वरको महान उहाँको सृष्टिको उद्देश्यलाई हामीले पुरा गर्नु हो। अनि येशू ख्रीष्टमा भएर उहाँलाई हामीले विश्वास गर्न पाएका छौँ। अनि यदि उहाँमा छ भने हाम्रो लागि अब डरको कुराहरू छैन, चिन्ताको कुरो पनि छैन। कतिपल्ट हामी मृत्युको लागि चिन्ता गर्छौँ, के हुने कसो हुने भन्ने कुराहरू। तर यसको लागि पनि प्रभु स्वयंले नै हाम्रो लागि एउटा आशा दिनुभएको छ, पक्का आशा उहाँले हामीलाई दिनुभएको छ। अनि त्यो पक्का आशा चाहिँ के छ भनेदेखि चाहिँ जब तपाईँले प्रभुको वचनमा तपाईँले यो 14 अध्याय यूहन्नालाई जब पढ्नुहुन्छ, त्यहाँनिर एक पदलाई भनेको छ, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरलाई विश्वास गर्दछौ, मलाई पनि विश्वास गर। एउटा ठोकेर उहाँले भन्नुभयो, तिमीहरूको हृदय चाहिँ विचलित नहोस्। आज प्रभुले पनि हाम्रो लागि एउटा आशा अनि भरोसाको कुरो नै दिएर जानुभएको छ। म त गएँ, अब हामी त अब नभेटौँ कहिले पनि, अब बिदा है भनेर निराशा बनाएर जानु भएन। तर उहाँले चाहिँ जाँदाखेरि एउटा आशा उहाँले दिनुभएको छ। अनि दुई पदले भन्छ, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ, किनकि म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु। हामी बाँचिरहँदैनौँ। यो संसारलाई हामीले कुनै पनि प्रकारले हामीले छोड्नुपर्छ। मान्छेको मृत्यु हरेक प्रकारले हुन्छ, नेचुरल मृत्यु, उमेर पुगेर मृत्यु, जवानीपनमा मृत्यु हुन्छ। एकपल्ट एउटा आमालाई उसकी छोराले सोधेछ अरे, आमा, मान्छेको लागि कुन उमेरमा चाहिँ मान्छेको मृत्यु हुन्छ भनेर प्रश्न गरेछ अरे। अनि आमाले भनेछ अरे, ऊ पर कब्रस्तानमा जान र त्यहाँ गएर सबै त्यहाँका कब्रस्तानहरू हेर त, त्यहाँ पढ त भनेर भनेछ अरे कि। अनि त्यो छोरो गएर पर कब्रस्तानमा गएर चिहानहरू हेर्दै गएछ अरे, पढ्दै गएछ अरे। कोही 60 वर्षमा मरेको छ, कोही 20 वर्षमा मरेको छ, कोही 2 वर्षमा मरेको छ, कोही 6 महिनामा पनि मरेको, कोही 1 महिनामा पनि मान्छेको मृत्यु भएको छ। अनि तैँले हेरिस् भनेर भन्दा त्यो छोराले आमालाई जवाब दिएछ, आमा, मान्छेको मृत्यु त सबै उमेरमा हुँदो रहेछ त, अन्त कुनै पनि उमेरमा मान्छेको मृत्यु हुँदो रहेछ। त्यसकारण आमाले भनेछ अरे, यसो हेर, मान्छेको मृत्यु चाहिँ कुनै पनि उमेरमा हुन्छ, तर हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले व्यक्तिगत रूपमा चाहिँ विश्वास गर्नुपर्छ। अनि प्रभुको वचनले भन्छ, प्रभुमा मर्ने चाहिँ धन्य हुन्। हो, साँच्चै नै आज मृत्यु हरेक समयमा हाम्रो लागि राखिएको छ, तर यद्यपि प्रभुसँग हाम्रो सम्बन्ध छ भने त्यो मृत्युको डर र मृत्युको त्रासले हामीलाई कहिले पनि प्रभुको प्रेमदेखि हामीलाई अलग गर्दैन। र जसरी प्रभुको दासहरू अन्तिम शय्यासम्म उहाँहरू विश्वासमा बढ्नुभयो र उहाँको मृत्युले आज हाम्रो लागि एउटा चुनौती छ।
हाम्रो प्रभुसँगको सम्बन्ध र उहाँको विश्वासलाई चाहिँ हामीले बनाइराख्नुपर्छ। अनि प्रभुले हामीलाई साँच्चै नै आशिष गर्नुहुन्छ। र विशेष गरिकन आज शोकित परिवारको लागि पनि आज यही ढाडस छ, सान्त्वना छ प्रभुको वचनबाट। तपाईँहरूले आफ्नो पापाको लागि, दाजुको लागि गर्नुपर्ने सबै कुरो गर्नुभयो, किनभने उहाँ परिवारमा घरको बाउ, तर जहिले पनि उहाँले चाहिँ, होइन, उहाँको एउटा इज्जतिलो एउटा बाउ हुनुहुन्थ्यो। आफ्ना परिवारले उहाँलाई एकदमै इज्जत दिनुहुन्थ्यो, एउटा आदर दिनुहुन्थ्यो। अनि उहाँ एउटा वृद्ध अवस्थामा भए तापनि उहाँले अरू कुरोको दुःखको सामना गर्नु परेन, किनभने आफ्ना छोराछोरीलाई हुर्काएका थिए, बढाएका थिए, पढाएका थिए, सब कुछ गरेका थिए। र आज उहाँले साँच्चै नै मृत्युको अन्तिम घडीसम्म पनि आफ्ना परिवारबाट तपाईँहरूले दिनुपर्ने एउटा आदर, बाउको इज्जत र बाउको आज्ञा पालनलाई तपाईँले पुरा गर्नुभएको छ। र म अझै पनि भन्छु, आउने पुस्ताहरू छन्, आउने अझै तपाईँहरूका छोरा नातिको पुस्ता माने छन् धेरै त्यहाँनिर। प्रभुलाई प्रेम गर्ने आज यो परिवार होस्।
उयो भित्र हाल्नु न, उयो भित्र। उयो रिङभित्र हाल्नु, रिङभित्र हाल्नु। कब्जाभित्र, कब्जाभित्र हाल्नु न, कब्जाभित्र।
नेपाल स्वकीय पितालाई पछि नै फेरि भेट्नेछौँ सुन्दर देशमा, थोरै बेर पछि नै फेरि भेट्नेछौँ सुन्दर देशमा।
यो पार्थिव शरीरलाई अब हामीहरू माटोमा दफन गर्न लागेका छौँ। अनि हामीले जीवित परमेश्वरको वचनबाट थुप्रै कुराहरू हामीले सुन्यौँ। अनि हामीले सुन्दै थियौँ, मान्छे चाहिँ माटोबाट नै बनेको छ अनि एक दिन मान्छेको मृत्यु हुन्छ अनि माटोमा नै जान्छ भन्ने कुरो पनि उत्पत्तिको 3 अध्यायमा हामीलाई यो कुरो वचनले भनेको छ। यसकारण प्रभुको दासको शरीर चाहिँ माटो हो, माटोमा नै बनेर मिलेर जान्छ। तर उहाँको आत्मा चाहिँ प्रभुको वचनले भन्छ माथि जान्छ, जहाँबाट आएको थियो अनि उहाँ नै फर्केर जानेछ। र त्यही विश्वास गरिकन, हुन्छ छोडिदिनुहोस्, त्यही विश्वास गरिकन प्रभुको दास यो शरीरलाई अब हामीहरू माटोमा दफन गर्नेछौँ। सर्वशक्तिमान त्रिएक परमेश्वरको यस्तो इच्छा भयो कि हाम्रा प्रिय प्रभुको दास स्वर्गीय भद्रबहादुरको आत्मालाई उहाँको महान र प्रेम र अनुग्रहमा आफू कहाँ बोलाइ लानुभयो। यसकारण यिनको यो मृत शरीर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा पुनरुत्थानको सम्पूर्ण महान आशामा तर अनन्त जीवन प्राप्त गर्ने विश्वासमा भरोसा राख्दै पृथ्वीलाई सुम्पिदिन्छौँ। माटो माटोलाई, खरानी खरानीलाई, धुलो धुलोलाई। त्यही पुनरुत्थानको सर्वमहान शक्तिद्वारा उहाँले हाम्रो अधर्म शरीरलाई परिवर्तन गरेर आफ्नै शरीरलाई झैँ तेजिलो पार्नुहुन्छ, जुन शक्तिद्वारा उहाँले सारा थोकलाई आफ्नो अधीनमा पार्न सक्नुहुन्छ। अनि मैले स्वर्गबाट यसो भन्ने आवाज सुने, यो लेख अब उपरान्त प्रभुमा मर्नेहरू धन्य हुन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना आफ्ना परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्ने। आमेन। हामीहरू प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले आफ्नो दास भद्रबहादुर राईको जीवनमा प्रभु तपाईँले आशिष दिनुभयो अनि उहाँले आफ्नो यात्रालाई, आफ्नो दौडलाई पुरा गरिकन अब अनन्त महिमामा तपाईँ प्रभुले लैजानुभयो। अनि उहाँको जीवनको लागि धन्यवाद मान्छौँ। जुन दिनदेखि उहाँले प्रभुलाई विश्वास गरे, येशूलाई प्रभु भने, अनि तपाईँको नाउँमा घुँडा टेके अनि आफ्नो ओठले स्वीकार गरे, तबदेखि उहाँहरूको विश्वासमा कुनै पनि प्रकारको ढलफलहरू आएन। संसारका धेरै प्रकारका कुराहरूले उहाँलाई लोभ लालचमा पारेन अनि उहाँको विश्वासमा कुनै प्रकारको अन्यलता पनि त्यहाँनिर थिएन। र उहाँले एउटा सोझो एउटा इसाई बनेर, तपाईँ येशू ख्रीष्टको एउटा असल एउटा सेवक बनेर एउटा मण्डली र परिवारमा, समाजमा पनि उदाहरण स्वरूप तपाईँले राखिकन तपाईँले आशिष दिनुभयो। अब प्रभु तपाईँले आफ्नो दासलाई अनन्त महिमामा लगिसक्नु भएको छ। उहाँको पार्थिव शरीर मात्र जो माटोबाट बनेको छ, त्यो शरीर यहाँनिर छ। र पनि यो शरीरलाई प्रभु तपाईँको वचन अनुसार माटो माटोलाई, धुलो धुलोलाई, खरानी खरानीलाई हामी समर्पण गर्छौँ। प्रभु, यो दासको जीवनको हरेक कुराहरूमा दिनुभएको सबै आशिषको लागि धन्यवाद। अनि विशेष म प्रार्थना गर्छु आज यो दासले छोडिरहेका सम्पूर्ण परिवारको लागि पनि प्रभुजी तपाईँको शान्ति र अनुग्रह उहाँमा बनेको होस्। जसरी आफ्नो बाबुले आफ्ना छोराछोरीलाई असल शिक्षाहरूमा डोराए, एउटा जीवनको हरेक एउटा उदाहरण दिकन आफ्ना परिवारलाई डोराए, आफ्नो बाउको दिनदिनको पाइलामा हिँड्नमा तपाईँ प्रभुले सहायता गर्नुहोस्। जसरी आफ्नो बाबुले विश्वासलाई थामिराखे, त्यसरी नै आफ्नो आउने पिँढीहरूले पनि तपाईँ जीवित परमेश्वरको विश्वासलाई थामिराख्न सकोस्। उहाँको जीवनको लागि धन्यवाद, उहाँको आयुको लागि धन्यवाद। उहाँले छोडिराख्नु परेको भएका छन् सम्पूर्ण परिवार मण्डली जति पनि छन् प्रभु, तपाईँ परमेश्वरको विशेष अनुग्रह आशिष बनेको होस्। र आजको दिनमा तपाईँ प्रभुले आफ्ना दासको यो यात्रामा धेरै प्रियजनहरूलाई ल्याउनु भएको छ।
माटो माटोमा, धुलो धुलोमा, खरानी खरानीमा के भन्दैछौ है? तपाईँ त फोटो देखेको छु हौ। कोसँग नाचिरहेको पनि देख्छु, कोहीसँग के गरेको पनि देख्छु।